अब इक्जाम्पल हेर्छौँ। Example 1, U, number of U is equals to 150, A is equals to 60, number B is equals to 80 and number A union B is equals to 110. Then find number A union B को complement, number A intersection B, only A, only B. यो सबैलाई भेन डायग्राममा इलस्ट्रेट गर्ने हो। सल्युसन लेख्छौँ र हामी सबभन्दा पहिले गिभनहरूलाई हामी यहाँ सार्छौँ। त्यसपछि हामी के गर्छौँ, भेन डायग्राम ड्र गर्छौँ। सबै फर्मुलाहरू अथवा सबै सल्युसनहरू हामी भेन डायग्रामको माध्यमले नै गर्छौँ। या हिसाबहरूमा हामी कुनै पनि म्याथमेटिकल फर्मुलाहरू पढिसकेका छौँ, त्यस पश्चात पनि हामी त्यो युज गर्दैनौँ किनकि त्यो गर्न गाह्रो हुन्छ। हामी भेन डायग्रामको युज गरेर फर्मुला पनि बनाउँछौँ। अब यहाँ हुन्छ दुईवटा सेट छ, ए र बी छ, ए र बी सेट मानिदिने। अब यहाँ इन्टरसेक्सनको पार्ट दिएको छैन, त्यही भएर इन्टरसेक्सनलाई हामी एक्स मान्छौँ र इन्टरसेक्सनलाई एक्स मानिसकेपछि यो भ्यालु एक्स भएपछि हाम्रो के छ, ए। ए भनेको यो तपाईँलाई थाहा छ, यो पुरै भ्यालु छ, किनभने यो म पहिल्यै देखाइसकेको भिडियोमा हो। ए भनेको यो पुरै हो। त यो भाग ए को यति भाग चाहिँ एक्स छ भने यो भाग कति होला त, पक्कै 60 माइनस एक्स हुन्छ हैन। हो, त्यही भएर यो ए ओन्ली ए र यो पार्टलाई ओन्ली ए भन्छ, ओन्ली ए। त्यही भएर यो पार्ट के हुन्छ, 60 माइनस एक्स र ओन्ली बी 80 माइनस। सेम कुरा यहाँ पनि लागु हुन्छ। यहाँ के हुन्छ, यो पुरै भाग के छ, यो पुरै भाग बी छ भने यो कमन पार्टलाई हामी एक्स मानेछौँ, त यो हुन्छ 80 माइनस एक्स। यो पहिले देखाइसकेको हो। त्यही भएर यो एक्स भयो, यो 60 माइनस एक्स, यो 80 माइनस एक्स। यति भइसकेपछि अब भेन डायग्रामलाई हेरेर हामी के गर्छौँ, ए युनियन बी। तपाईँलाई थाहा होला ए युनियन बी भनेको यो सर्कलको बाहिरी घेरा, भित्र जाँदैनौँ हामी, बाहिरैकै पुरै बाउन्ड्री लिन्छौँ। अब भित्र के छ, यो पार्ट, यो पार्ट र यो पार्ट हो, तिनटै पार्टलाई जोड्छौँ भने हामी ए युनियन बी आउँछ। त्यही भएर only A only B plus यो इन्टरसेक्सनको पार्ट जोड्यो भने हाम्रो के आइदिएछ, ए युनियन बी आउँछ। त्यही भएर ए युनियन बी भनेको 100 हो, यो गिभन नै छ हाम्रो। ओन्ली ए यहाँ हामी निकालिसकेछौँ, ओन्ली बी निकालिसकेछौँ र इन्टरसेक्सन यो निकालिसकेको छौँ। अब यो हेर्छौँ हामी यसको भ्यालु निकालेर। अब यही राख्यो, ब्राकेट हटायो भने जस्ताको त्यस्तै एक्स एक्स काटियो अनि यो दुइटै जोडिन्छ। यो दुइटै जोड्दा कति आयो, 140, 140 उता गयो भने 100 माइनस यता माइनस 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 क्यान्सल भयो, एक्स इक्वल्स टु 40 आयो। That is intersection, यानि यो भाग कति आयो, 40 आयो भने अब हामी ओन्ली ए निकाल्छौँ। तब 60 माइनस 40 गर्छौँ होइन, त्यही भएर यो 20 आयो, यो भाग 20 र ओन्ली बी कति आयो, यो 40 आयो। अब now according to the question A number of A union B को कम्प्लिमेन्ट, अब तपाईँलाई थाहा होला कुनै पनि भ्यालुको कम्प्लिमेन्ट भनेको युबाट त्यो भ्यालुलाई घटाउने हो। त्यस्तै ए युनियन बीको कम्प्लिमेन्ट निकाल्दाखेरि युबाट ए युनियन बीलाई घटाउने, त्यो ए युनियन बी हाम्रो गिभन नै छ, यो पहिले हामीलाई दिइसकेको थियो। त्यही भएर हामी के गर्छौँ, युबाट यु भनेको पनि दिएछ, 150बाट 110 घटायो 50 आयो। इन्टरसेक्सन हामी अलरेडी निकालिसकेका छौँ, एक्स थियो, एक्स भनेको 40 रहेछ। ओन्ली ए 20 हामी निकालिसकेका छौँ यहाँ र ओन्ली बी निकालिसकेका छौँ। त्यही भएर पहिले यो नभन्दै सबै निकालिहाल्ने, त्यस यो सबैको भ्यालु क्यालकुलेट, सबै टुक्राको भ्यालु क्यालकुलेट गर्ने अनि पछि सोल्युसनमा जाने, अनि त्यहीँबाट हामी मजाले यो लेख्न पाइहाल्छौँ। Example 2, if A and B are two sets containing 40 and 50 elements respectively, A 40 हो, B 50 हो, find the possible maximum and minimum value of A union B, the possible maximum and minimum value of A intersection B। यो हिसाबको लागि म पहिल्यै बनाइसकेको भिडियो डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नु होला नि, बल्ल यहाँ आएर यसलाई हेर्नु होला अनि सजिलो हुन्छ, तर यो बुझ्न गाह्रो हुन्छ। म यहाँ सल्युसन मात्र गरिदिएको छु। सल्युसन ए को भ्यालु कति छ, 40 only A, only B 50 हो। The given problem there are two possible cases. एउटा केसेस के हुन्छ, यसमा केसेसहरूमा देखाइसकेको छु। एउटा डिसजोइनको केस हुन्छ, एउटा ओभरल्यापिङको केस हुन्छ। हो, ओभरल्यापिङ भन्दा नि सबसेटको केस हुन्छ। ओभरल्यापिङ हामी युज गर्दैनौँ, हामी डिसजोइन र यो सबसेटको युज गर्छौँ। यो दुईटा केस पोसिबल छ। पहिलो केसमा ए र बी डिसजोइन्ट छ भने हो, जब कुनै पनि सेट डिसजोइन्ट छ भने यसमा इन्टरसेक्सन कमन पार्ट कुनै पनि छैन, त्यही भएर इन्टरसेक्सन मिनिमम हुन्छ, त्यही भएर हामी इन्टरसेक्सनलाई 0 लेख्छौँ। र त्यही केसमा युनियन के हुन्छ? युनियन म्याक्सिमम हुन जान्छ इन्टरसेक्सन जब, किनभने यो हामी यो दुईटै सेटको होल पार्टलाई हामी जोड्न मिल्छ। 40 र 50 19 हुन जान्छ। सेट अर्को केस के छ भने ए यदि सबसेट छ बी को, यानि ए बी को भित्र पर्छ, त्यो केसमा के हुन्छ? ए इन्टरसेक्सन बी म्याक्सिमम हुन्छ, किनभने ए को सबै पार्टलाई हामी इन्टरसेक्सनमा लिन्छौँ। The maximum value of intersection B is only number of A, that is 40। त्यही भएर अब यति बेला ए युनियन बी निकाल्यो भने number of A plus number of B minus A intersection B, यानि कमन पार्टलाई हामी घटाउँछौँ, यानि युनियन के भयो? इन्टरसेक्सन म्याक्सिमम भयो, युनियन के भयो? मिनिमम देखियो। यहाँ युनियन 90 आएको थियो, यहाँ युनियन सबसेटको केसमा कति आयो? 50 आयो। त्यही भएर हामी यहाँ के लेख्छौँ? Hence the maximum and the minimum value of A union B are 90 and 50 respectively. The maximum and the minimum value of A intersection B are 40 and 0 respectively. अब हामी example third हेर्छौँ। 80 students appeared the C from Saraswati Secondary Schools in BS 2080. In the result, it was found that 15 students got A plus in mathematics. म यहाँदेखि क्वेसन 15 जना A plus ल्याएको छ म्याथमेटिक्समा, 25 जना A plus ल्याएको छ साइन्समा, ठिक छ। 10 students got A plus in both math and science, यानि दुई किसिमको सेट ए र एम र एस बन्छ हैन। If M and S represent the set of students who got A plus grade in mathematics and science respectively, write the canonical notation of the set of students who got A plus in both of this subject. पहिलो सेकेन्ड भेन डायग्राम देखाउने, number of student who got below A plus grade, यो A plus grade को हो, यो नम्बरहरू दिएको, बिलो को पत्ता लगाउनुहोस्। Find the ratio of the number of student who got A plus in mathematics only and science only, ठिक छ। यो क्वेसन छ। अब हामी सल्युसन लेख्छौँ। सबभन्दा पहिला युनिभर्सल सेटको बारेमा केही भनेको छैन, त्यही भएर हामी यु मान्छौँ कि total number of student U छ र युको भ्यालु यहाँ दिएकै छ, ठिक छ। त्यस्तै एमलाई एम यो सिम्बल मान्न एकदम आवश्यक छ, अनि बल्ल हामी सिम्बलको युज गर्छौँ। एम भनेको म्याथमेटिक्सलाई जनाउँछ र एस भनेको साइन्सलाई जनाउँछ अबको सल्युसनहरूमा, त्यही भएर यो लेख्न एकदम इम्पोर्टेन्ट छ। अब given value number of U, total number of student 80 जनालाई एक्जाम दिएछ, त्यही भएर हामी युलाई 80 लेख्छौँ। एम म्याथमा पास हुने ए ग्रेड ल्याउने कति हामी लेखेका छौँ 15, 25 केमा छ, साइन्समा छ र intersection 10 student got both A plus, science र म्याथ दुइटै मिल्यो भने त्यही भएर हामी इन्टरसेक्सनको पार्टलाई यसरी जनाउँछौँ। अब यो कुरालाई हामी भेन डायग्राममा देखाउँछौँ। दुईवटा सेट बनाउँछौँ, एउटा एम र एउटा एस मान्छौँ, ठिक छ। इन्टरसेक्सन 10 भइसकेको छ, त्यही भएर ओन्ली एमको भ्यालु हुन्छ 5 र यो चाहिँ 25 माइनस 10 यो हुन्छ ओन्ली, किनभने पुरै यो साइन्स 25 छ भने 10 घटाइदिउँ। एकर्डिङ टु the question अब भेन डायग्राम हामी हेरेर हामी गर्न सक्छौँ। Only M is to 5, only S is to 15। अब हामी बल्ल ए इन्टरसेक्सनको पार्ट यो भयो, भेन डायग्राम हामी प्रेजेन्ट गरि नै सकेछौँ। त थर्डमा के भनेको छ भने find the number of students who got below A plus grade in both the subject. अब बिलो यानि योहरू त ए प्लस ल्याउने भयो होइन। अब यहाँ पनि केही नम्बरहरू होला जुन हामी युबाट यानि होलबाट युनिभर्सलबाट यो पार्टलाई घटायो भने यहाँको भ्यालु आउँछ नि। यो भनेको ए प्लस ल्याउने स्टुडेन्टहरूको सेट छ भने युबाट घटायो भने यहाँको नम्बर आउँछ। जस्तै कि total number of students who got A plus only M, only S र इन्टरसेक्सन दुइटैमा ल्याउने, ठिक छ। त्यो चाहिँ 30 छ र हाम्रो hence the number of student who got below A plus भनेको अब युबाट घटाइदिने यही पार्टलाई, त 80 जना टोटल दिएको थियो र ए प्लस ल्याउने 30 जना छ भने हामी 80 माइनस 30 इक्वल्स टु 50 यानि 50 स्टुडेन्ट के छ यहाँ बिलो ए प्लस ल्याउने हो। For the ratio of the number of student who got A plus grade in mathematics only and science only. अब रेसियो निकालिदिने त हामीसँग म्याथ ओन्लीको 5 छ, साइन्स ओन्लीको 15 छ, दुइटैको रेसियो भनेको म्याथमेटिक्स पहिला भनेको छ, त्यही भएर म्याथलाई माथि राख्ने, साइन्सलाई तल राख्ने, 5 5 5 3 जा 15, 1:3 एन्सर आउँछ। इक्जाम्पल 4 हेर्छौँ हामी।